हामी सबैलाई थाहा छ, अर्को एउटा प्रसङ्गमा लिएर जाँदैछु तपाईँहरूलाई राजधानी छिर्ने सबैभन्दा पुरानो र ठुलो थानकोट नाकाको सडकको बारेमा। हामीलाई धेरै दर्शकहरूले कलङ्की र थानकोटको बाटोमा हुने जाम, धुलो, धुवाँ, ट्राफिक भद्रगोलका बारेमा रिपोर्टिङ गर्न आग्रह गर्नुभयो। थानकोटदेखि नारायणघाटको के कुरा, कलङ्कीबाट थानकोट पुग्न पनि ठुलै पापड बेल्नुपर्छ, अनेक शास्ति खेप्नुपर्छ। हेर्नुहोस् यो रिपोर्ट।
काठमाडौँ राजधानी प्रवेश गर्ने मुख्य नाका निर्माणाधीन अवस्थामा रहेको कलङ्की नागढुङ्गा सडकमा धुलो र जामका कारण सर्वसाधारणले दैनिक शास्ति खेपिरहेका छन्। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक स्तर उन्नतिका नाममा निर्माण सामग्री सडकमै जथाभावी राख्ने र सडकमा भएका खाल्डा पनि मर्मत नगर्दा बर्खामा हिलोले त हिउँदमा बाटो नै नदेखिने गरी उड्ने धुलोले कलङ्की नागढुङ्गा सडकको यात्रा कष्टकर बनेको हो। सडक विस्तार आयोजनाले 3 वर्षभित्र सडकलाई 22 मिटर फराकिलो बनाएर स्तर उन्नति गर्ने काम थालेको थियो। कामको गति अहिलेकै जस्तो सुस्त भए सडक प्रयोगकर्ता तथा स्थानीयले झेल्दै आएको समस्या कति वर्षसम्म झेल्नु पर्ने हो अन्यल छ। ट्राफिक प्रहरीका अनुसार कलङ्की नागढुङ्गा सडकमा साना ठूला सवारी साधन दैनिक 6500 देखि 7000 सम्म गुड्ने गर्छन्।
सर्वसाधारणले बिना हकमा यस्तो शास्ति दिनहुँ भोग्न परिरहेको छ। एक दिन होइन, दुई दिन होइन, वर्षौंसम्म यो नाटक चलेको चलैछ, चलेको चलैछ। जनता पीडित भएका छन्, भन्ने ठाउँ छैन, सुन्ने ठाउँ छैन। हामी कोसिस गर्दैछौँ तपाईँका लागि यस विषयमा कुरा गर्न हामीले उपत्यका सडक विस्तार आयोजनाका प्रमुख दीपक केसीजीलाई सम्पर्क गरेका छौँ। दीपकजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
जनताको शास्ति देख्नुहुन्न, सुन्नुहुन्न?
हामीले देखेका छौँ, अहिले तपाईँले देखाइएकै अवस्था यथार्थ अवस्था हो होइन।
हजुर
अब सबभन्दा पहिला अलिकति मैले यसमा भूमिका जोडेँ। यो काठमाडौँ उपत्यकाको होइन, यसको यो काठमाडौँ उपत्यकाको प्रवेशद्वारको रूपमा र यो सहरीकरण र यातायातको चापलाई ध्यानमा राखेर हामीले मौजुदा 2 लेनको सडकलाई चौडा गरी 4 लेनको सडक निर्माण गर्ने उद्देश्य अनुरूप कार्य अगाडि बढाएका हौँ र त्यसको कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ।
सर, धेरै भूमिका नजोड्नु होला, हामी एकदम सिधा कुरा गर्छौँ है सर यसमा। हजुर हजुर हजुर
अब समस्या कहाँनिर छ भने यसको निर्माण अवधि 30 महिना तोकेर हामीले चाहिँ नि लगभग 16 महिना अगाडि चाहिँ ठेका व्यवस्थापन गरेको।
हजुर
धेरै अवरोधहरू, बाधाहरू, अडचनहरू हामी कहाँ आएका छन्। अब सबभन्दा ठुलो अवरोध त हामीले अहिले चाहिँ निर्माण गर्नुपर्ने 12 किलोमिटर मध्ये लगभग 6 किलोमिटरमा सम्मानित अदालतले अन्तरिम आदेश र निषेधाज्ञा जारी गरे हुनाले हामीले राइट अफ वे क्लियर गर्न सकिरहेका छैनौँ।
हजुर
अब यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरण पनि जुटेको छ, किनभने यो क्षतिपूर्ति लगायतका र यो घर भत्ता र भत्काउने र राइट अफ वे क्लियर गर्ने विषयमा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र उहाँहरूको जिम्मेवारीभित्र पर्छ।
हजुर
र हामीले जति पनि बाँकी भएका स्पेस छ, त्यो बाँकी रहेका स्पेसमा हामीले नियमित रूपमा काम अगाडि बढाएका छौँ। अब निर्माणाधीन सडकमा अलिकति असहज चाहिँ हुन्छ, किनभने यो बनिसकेपछि राइडिङ क्वालिटी इम्प्रुभ हुने सडक हो।
हजुर
अहिलेको सडकको अवस्था चाहिँ केही हल्का चाहिँ असुविधाजनक नै हो, म त्यो स्वीकार्छु।
सर, हामी एउटा कुरा गर्छु म, यो उपत्यका विकास प्राधिकरणका भाइकाजी तिवारीसँग हामीले कुराकानी गरेका छौँ। उहाँहरूले भन्नुभएको छ हामी कुनै पनि व्यवधान बाँकी राख्दैनौँ, हामी सबै ठिकठाक गरिदिन्छौँ भन्नुभएको छ। तपाईँहरू समन्वय गर्नुहुन्न?
होइन, समन्वय नहुने भन्ने त हुँदै हुँदैन। हाम्रो हरेक हप्ता यो कोअर्डिनेसन बैठक बस्छ, हरेक हप्ता चाहिँ हाम्रो चाहिँ विभिन्न निकायबिच चाहिँ छलफल हुन्छ।
अनि
तर अब सम्मानित अदालतले यसो नि सर, अहिले रवि सर, सम्मानित अदालतले स्टे अर्डर दिएको विषयमा हामीले अहिले बोल्न सक्ने केही अवस्था रहेन।
छलफल त हुन्छ, तर छलफलको रिजल्ट आएन सर, छलफलको रिजल्ट आएन। सम्मानित अदालतले स्टे अर्डर किन दिएको त्यो पनि भन्ने कि सर एकचोटि? What was the reason?
अब यसको चाहिँ यस्तो छ, 2021 सालमा नै नेपाल राजपत्रमा सूचना प्रकाशित गरी यो चाहिँ यो त्रिभुवन राजमार्गलाई राष्ट्रिय राजमार्गको रूपमा र यसको सडक सीमा चाहिँ 25 मिटर कायम हुन्छ भनेर सार्वजनिक सडक ऐन 2031 ले पनि निर्धारण गरिसकेको।
ओह
अब अहिले हामीले 11 केन्द्र रेखाबाट 11 मिटर दुवैतर्फ 22 मिटर मात्रै सडक चौडा गर्न लागेका हौँ 50 मिटरमा, र त्यही 22 मिटर चौडा गर्न पनि अब स्थानीय नगरवासीहरूले चाहिँ अब यसमा व्यवधान खडा गर्नु भएको छ।
हजुर हजुर हजुर
अब अहिलेको समस्या
त्यही त अब यो हाम्रो काम गर्ने शैली, त्यो सही, त्यसमाथि सम्मानित अदालतको स्टे अर्डर, अनि यो सबै चिज त एउटा असल बहाना पनि बनिरहेको महसुस गर्न सकिन्छ। यो कुरा म किन भनिरहेको छु भने सर, हर क्षेत्रमा जब जिम्मेवार मानिसहरू जिम्मेवारी पन्छाउन खोज्छन्, कहिले कसैलाई दोष लगाइदिन सोध्छन् र कामहरू बनिरहेका हुँदैनन्, जनताले शास्ति खेपिरहेका छन्, कहिलेसम्म, कतिसम्म, कुन कुन क्षेत्रमा मान्छेले सहने होला? आफै एउटा सेवाग्राही भएर एकचोटि अनुभव गरी हेर्नुहोस् त, त्यो बाटो क्रस गर्नलाई गएर हेर्नुहोस् त कति शास्ति हुन्छ।
होइन, यसमा अब हामीले यो समस्यालाई हामीले के अरे नजरअन्दाज गरेको पनि होइन। त्यसैले यो समस्याको चाँडो निकास आओस् भन्ने हाम्रो आशय हो। र जति पनि अहिले उपलब्ध स्थानहरू छन्, खाली ठाउँहरू, त्यहाँ हामीले काम गरिरहेको अवस्था हो।
हजुर
र सब चाँडोभन्दा चाँडो ती स्थानहरूमा सकेर कमसेकम पिच गरेर यो धुलो धुवा, यो धुलो र चाहिँ यो के अरे खाल्डाखुल्टीको असुविधाबाट चाहिँ यो सवारी साधन आवागमनमा चाहिँ सुविधा दिएर र जनतालाई उन्मुक्ति दिन हाम्रो इच्छा छ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ।
हजुर हजुर,
अब यसमा सडक छिमेकीले पनि सहयोग त गर्नै नै पर्ने हुन्छ, किनभने उहाँहरूको विश्वासमा लिएर नै हामीले काम अगाडि बढाउने हो।
ठिक छ। हजुर
र यो सडक सीमा चाहिँ एकदम संवेदनशील विषय भयो। अब यो संवेदनशील विषयलाई जति सक्दो चाँडो चाहिँ राज्यले टुङ्ग्याएर हामीलाई चाहिँ काम गर्ने जमिन दिनु पर्यो। अब हामीले ह्याङ्गिङ रोड बनाउने होइन, जमिनमै सडक बनाउने हो। त्यस कारण यो जमिन उपलब्ध नभएको कारणले अलिकति हाम्रो अपेक्षित लक्ष्य चाहिँ नि प्रगति हासिल गर्न सकेका छैनौँ सर।
हजुर हजुर।
यो चाहिँ
यतिखेर सर, यतिखेर यही विषयमा कुरा गर्न हामीलाई एकजना दर्शकले फोन गर्नुभएको सर, होल्ड गर्नुभयो। नवराज खतिवड़ाजीले धादिङबाट फोन गर्नुभएको छ, तपाईँसँगै सम्बन्धित विषय छ, कृपया उहाँको प्रश्न सुनिदिनु होला। नवराजजी स्वागत छ, आफ्नो प्रश्न राख्नुहोस्।
हजुर हजुर प्लिज।
हजुर हजुर
हजुर, आफ्नो प्रश्न भन्नुहोस् नवराजजी। नवराजजी सुनिरहनु भएको छ हामीलाई?
हजुर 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 हजुर।
आफ्नो प्रश्न राख्नुहोस्। हाम्रो तपाईँको प्रश्नका लागि हामीसँग दीपक केसीजी हुनुहुन्छ, भन्नुहोस् आफ्नो प्रश्न।
सर, यो थानकोट कलङ्की जाने गाडी त धुलो बेपत्ता छ, बाटो पनि त धुलो त उड्छ नै होइन सर?
हजुर हजुर, मैले सायद तपाईँको प्रश्न मैले राखिसकेकै प्रश्न दोहोरिए चाहिँ लाग्यो। म धन्यवाद दिन चाहन्छु दुवैलाई। सर, यसमा कुरा भइसकेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यसमा नियमित फलोअप गर्नेछौँ सर। 30 महिनाको अवधिमा 16 महिना कटिसकेको छ, you have 14 months left. यो 14 महिनामा हामी केही उपलब्धि हेर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।